सो फाइनली डाप्पडेम यही हो। ल ल जाउँ दाजु। अब आमामा बाघ त आइहाल्यो नि ठुलो। अब लाग्छ होला आधा घन्टा 40 मिनट।
हो र, त्यति मात्रै हो।
त्यही जाने कि पानी
भगवान्,
भगवान्
आज त मर्छ कि क्या हो।
मर्दैन होला।
बाफ्रे, के हो यस्तो बाक्लो रहेछ है जङ्गल त एकदम बाक्लो रहेछ।
हजुर। ए राष्ट्र
अहिले त यताउति गर्ने नि मान्छे नि छैन रहेछ।
के अलिअलि डर लागिरहेछ
डर लागिरह्यो म त।
हो? यो चाहिँ हो,
हिँडेर आउने बाइक होइन रहेछ यो त, गाडी जाने बाटो त।
गाडी चढ्ने बाटो होइन रहेछ। तपाईँलाई मजा आइरहेछ कि डर लागिरहेछ?
म त आत्तिरहेको छु, आत्तिरहेको छु रे।
हजुर। ए सातो गयो, बिमारी चाहिँ नहुनुहोस् है।
आमा, सातो गऱ्यो आज त।
बाटो योभन्दा चाहिँ अलिक राम्रै छ, तर लामो छ। त्यो बाघ आयो भने नभाग्नु है,
अबि अनि के गर्नु?
भाग्यो भने त झन् लखटेर भेटिहाल्छन्।
चाहिँ पहिलोचोटि जान लागेको। अस्ति त्यहाँ तल सुन्दरी जलसम्म चाहिँ गएको थियो।
ए
कलेजको बिदा छ।
जान चाहिँ मैले अघिदेखि यहाँ यो ठाउँमा जाने रिक्वेस्ट त टन्नै देखिरहेको थिएँ क्या,
ए, तपाईँले अरूले पनि?
अरू पनि टन्नै रिक्वेस्ट पठाइराखेको थियो,
ए,
त्यही भएर अनि।
माथिसम्मै त बाइक जाँदैन होला है?
हजुर
माथिसम्मै त जाँदैन होला।
कहाँ तपाईँ त्यो दहसम्म जानुपर्ने होइन त?
हजुर।
ए त्यहाँसम्म त जान्छ होला।
ए
पहिला आजभन्दा एक वर्ष अगाडि त म गएको,
ए
एक वर्ष कि 1.5 वर्ष भयो, त्यतिखेर चाहिँ जान्थ्यो। अब अहिले के छ हो?
ए, म चाहिँ पहिलोचोटि जान लागेको। अस्ति त्यहाँ तल सुन्दरी जलसम्म चाहिँ गएको थियो।
ए कतिजना जान लाग्नु भएको आज?
हजुर,
कतिजना जान लाग्नु भएको?
कतिजना?
हजुर 7-8 जना।
हामी 7-8 जना। हजुर, साथीहरू सबै त गइसक्यो।
ए गइसक्यो, तपाईँ मात्रै बाँकी? ए केमा गए साथीहरू? आफ्नै साधन छ कि पठाउनै बुक गरेर गएको?
उनीहरू पनि इनड्राइभमै गएको।
ए इनड्राइभै।
उनीहरू चाहिँ अघि नै गइसक्यो, म चाहिँ ढिलो भएर।
ए भरे आउँदा चाहिँ हिँडेर ओह्रालोमा,
हजुर।
भरे आउँदा चाहिँ हिँडेर ओह्रालोमा हो सबैजना।
फर्किँदा चाहिँ
ओह्रालो छ होइन, गोड रुङ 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 बाटो।
अनि
पहिला त यो यस्तो कहाँ थियो र, अहिले त धेरै राम्रो भएको। यो त अहिले त धेरै राम्रो बनाएछन्, पहिला त कहाँ बाघ निस्किन्छ भन्थे यो जङ्गलमा। बाघ आयो भने त गाह्रो छ त अरूभन्दा नि। बाघ आयो भने नभाग्नु है,
अबि अनि के गर्नु?
भाग्यो भने त झन् लखटेर भेटिहाल्छन्।
हो र,
फाइट खेल्ने नि बाघसँग।
सिधै खाइदिन्छ होला, सिधै खाइदिन्छ होला।
हजुर कहाँ फाइट खेल्नुपर्छ, भागो भने त झन् भेटिहाल्छ नि, त्यही भएर फाइट खेल्नुपर्छ अरे के।
ए, जङ्गल त बाक्लो रहेछ है जङ्गल त एकदम बाक्लो रहेछ।
हजुर। ए राष्ट्रिय निकुञ्ज हो। अनि
अहिले त यताउति गर्ने नि मान्छे नि छैन रहेछ।
कस्तो यताउति भन्नाले?
आउने जाने
ए माथि चाहिँ कोही कोही पुगेर बस्या होला नि।
धेरैजना गइसक्यो होला, धेरैजना आउँदै होला है।
जे होस् पहिलाभन्दा बाटो चाहिँ राम्रो बनाएर छन्। गइसक्यो अरे अगाडि।
अब साथीहरू 2-3 जना अगाडि पुगिसक्यो होला, कोही आउँदै होला।
ए
भर्खरै कल आएको साथी चाहिँ आउँदैछु रे।
हजुर।
कल गरेको थियो नि अघि साथीले, ऊ चाहिँ आउँदैछु भन्दैछ।
ए हजुर।
ए।
टिकट काटेको छैन भने मात्रै।
ठाडै। बाटो डाप्पडेम योसँग मान्छे लिएर दुईचोटि हुन्छ। डराउनु त भएको छैन नि?
हजुर।
कि अलिअलि डर लागिरहेछ?
डर लागिरहेको म त।
हो? किन, जङ्गल भएर कि बाटो नराम्रो भएर?
बाटो नराम्रो छ नि त, पहिलोचोटि आएको। यहाँ चाहिँ खोइ नोटिस पनि छैन।
यतै हो डाप्पडेम।
यता हो?
यतै होला।
खोइ के लेखेको?
यता त उ त्यो होटल चाहिँ होला। यतै जस्तो लागेको छ मलाई।
उल्टो पुग्यो भने चाहिँ फेरि।
हजुर?
उल्टो पुग्यो भने गाह्रो। ए मान्छेहरू
ऊ गइरहेछ पुरा। यो हो नि त, अनि आउनुपर्ने यसरी चाहिँ हो। अनि हाइकिङ भनेको यो चाहिँ हो। यतातिर यस्तो राम्रो बाटो बनाएछ, पहिला पुरै भिर जस्तो थियो,
ए।
पुरै यस्तो बाटो थियो तपाईँको सातो जाने बाटो त सबै राम्रो भएछ। नभए त पहिला त म झरेर हिँड्छु, म झरेर हिँड्छु भन्ने खालको बाटो पो थियो त। ए। ओ। नडराउनुहोस् है, नडराउनु।
तपाईँको जुत्ता खोल्नु। अबि।
हिलो पनि।
म झरौँ?
पर्दैन होला। अहिले झर्नु पर्यो भने म भन्छु नि तपाईँलाई, कहाँनिर झर्नु पर्यो भने म भन्छु, नभए नडराउनु न, लडाउँदिनँ होला तपाईँलाई। यस्तो राम्रो बनाएछ नि त बाटो, पहिला त कहाँ, आमामामा।
बाफ्रे, के हो यस्तो?
के हो यस्तो?
हाँसिरहेको म त।
हजुर?
बाटो।
बाटो उस्तो हो कि जङ्गल भएर उस्तो भन्नुभएको? ओ।
अबि।
यस्तो। अब फेरि फेरि आउने नआउने भयो नि एकैचोटिमा।
तर्सिसक्यो म त।
हजुर?
तर्सिसक्यो।
एकैचोटिमा चाहिँ अनि सातो नजाओस् है तपाईँको, फेरि फेरि पनि आउनुपर्छ, बाँकी राख्नुहोस्। हैट। पहिला यताभन्दा बाइकको त्यो चक्का मात्रै जाने जस्तो थियो। गुराँसै फुल्यो बनैमा।
पहिला यस्तो बाटो हिँड्नु भएको थिएन,
छैन नि।
फर्स्ट टाइम हो।
गाउँको बाटो त,
गाउँको
गाउँमा त गाडी नै चल्दैन।
ए कता हो हजुरको गाउँ?
डोल्पा हो नि।
डोल्पा?
हजुर,
ए
बाटो पनि छैन अनि बाइक गाडीहरू पनि चल्दैन, हिँडेरै जानुपर्छ जति कठिन भए नि।
ए
काठमाडौँमा चाहिँ यस्तो बाटो हिँडेको छैन।
काठमाडौँ आउनलाई कति दिन लाग्छ?
गाउँमा हाम्रो 2 हप्ता जति लाग्छ, 2 हप्ता हजुर हिँडेर।
2000? ए 2 हप्ता हिँडेर?
बाफ्रे,
बाफरे, अर्कोचोटि आउँदा चाहिँ अब आफै कुदाएर आउनुहोस् हस् सिकेर।
हिँडेर आउने बाइक होइन रहेछ यो त, गाडी जाने बाटो त।
गाडी चढ्ने बाटो होइन रहेछ हो।
यति गाह्रो, my God.
अब चाहिँ अलिकति राम्रो बाटो आइपुग्न लाग्न लागेको छ कि जस्तो लागिरहेछ। अब अप्ठ्यारो बाटो ज्यास बस्न चाहिँ मजाले बस्नु भइरहेछ होइन? हैट। OMG के हो, बाटो त सकिनु पर्ने हो त, सकिँदैन त यार।
बाफ्रे,
मेरो विचारमा बाटो चाहिँ सकिनु सकिनु लाग्नु पर्ने हो होइन, मतलब अलिक राम्रो बाटो आउने बेला हुन हुन लाग्नु पर्ने हो। हो
आया म त्यही त भनेको, अझै माथि जान्छु।
ए माथि टन्नै बाँकी छ बाटो त,
अनि तिनीहरू चाहिँ किन नआयो होला?
बाइकले नतानेर होला, बाइक तातियो नि त लास्टै बाटो यस्तो छ अनि एकको एकमा छ।
तातेको कि भगवान्,
भगवान्
आज त मर्छ कि क्या हो।
मर्दैन होला, बाइकमा बस्दै त नमर्नु पर्ने हो नानी। मैले नलडाए भइहाल्यो नि तपाईँलाई, तपाईँ ढुक्कले बस्नु न। ओहो प्यास लागिसक्यो यार यो उकालोको बाटोले। यहाँ माथि पानीहरू पाउनु पर्ने हो।
तपाईँलाई मजा आइरहेछ कि डर लागिरहेछ?
म त आत्तिरहेको छु, आत्तिरहेको छु नि।
हजुर? ए लडाउँछ भनेर?
होइन, कहिले पुगिन्छ हौ यस्तो बाटो त।
ए कहिले पुगिन्छ भनेर चाहिँ?
हजुर, आम्मो सातो गऱ्यो आज त।
ए सातो गयो, बिमारी चाहिँ नहुनुहोस् है।
अझै कति हिँड्नु होला?
हिँड्नु खुट्टाले त अब त्यही डाप्पडेम पुगेर हिँड्ने मात्रै हो, यता त हिँड्नु पर्दैन। लास्ट चाहिँ
अब झर्नु पर्यो भने भन्नु ल, म झरिदिन्छु। बाटो त खतम।
झर्नु पऱ्यो भने म नानीलाई भनौँला नि, बाइकै हिँड्दै नहिँड्ने भयो भने मात्रै हो, हिँड्ने भयो भने पर्दैन। ल बाटो यस्तो राम्रो बाटो छ बहिनी, कस्तो नराम्रो बाटो भन्नुहुन्छ। हजुर?
होइन, म त पहिलोचोटि आएको नि त।
ए यस्तोमा वान मिस्टेक खाल्टोमा फिनिस। त्यो हिँडेर आउनेहरू झन् कतिखेर आइपुग्छन् अहिले।
अनि त म त फेरि हिँड्यो भने हिँड्न सक्दैन कि।
ए हो, यहाँदेखि चाहिँ अब अलिक राम्रो छ क्या बाटो।
हजुर
नानी यहाँ पानी खाएर जाऊँ ल, अझै छ टन्नै जानुपर्ने चाहिँ, तर यहाँ पानी अब यहाँदेखि उता खासै यताबाट जाने अब हामी जान चाहिँ।
हजुर। ए म
पानी दिन्न एउटा, कति हो? ए लिनुहोस्।
It's busy on Friday.
पानी पिउने हो तपाईँहरू?
टिकट काट्नु भएको? हामीले त कहीँ काटेर स्वयं स्वयं हिँडेको होइन नि। कति लिँदो रहेछ टिकट? 300 भनेपछि 300 मैले पाउने भयो जस्तो छ।
म त यस्तो बाटो हिँडिराख्ने हो, त्यही भएर मलाई त के जस्तो अनि यस्तो गएर यस्तो गएपछि यहाँ परै हो जाने कि पानी पिउने केही छ? जाऊँ ल, जाऊँ त्यसो भए।
जाने हो। यो यहीँ राख्नुहोस् है।
ए राख्नुहोस् ल,
के हो यहाँ अर्डरमा? अब सातो गयो म त। अर्कोचोटि त अब नपुग्नु।
अर्कोचोटि आफैले चलाएर। ओ सरी लाग्यो,
बसौँ त।
ल बस्नुहोस्।
हस् भयो।
यता डाप्पडेममा आउने पठाउहरू प्रायः जसो त्यो तल त्यो चेकपोस्टदेखि कतिजना फर्किन्छ
खसिन्छ?
क्या, बाटो माथि झन् नराम्रो छ भनेर थाहा पाएपछि।
ए
त्यो आर्मी चेकपोस्टदेखि पहिला हामीसँगै आउने एउटा फर्को, कोही कोही मात्रै आउने हो, नभए सबै आउँदैनन्।
ओ
डाप्पडेम यही हो।
ओ ए त्यो पनि खेल्न मिल्ने रहेछ नि है।
खोइ पहिला चाहिँ थिएन, अहिले मिल्छ क्या अरे। खै यो मान्छे देखिरहेको छु, पहिला त यस्तो त देखाएको थिएन। डाप्पडेम पनि आइपुग्यो। अब तुफान अब ड्याम हेर्ने अनि फर्किने, ऊ त्यहाँ गएर ड्याम, अरू के गर्नु, यहाँदेखि दाजु ड्याम हेर्ने फर्किने। अब तुफान ओह्रालो लाग्नु। आयामै डाप्पडेम पनि आइपुग्यो इनड्राइभमा है त। फाइनल्ली गाइजहरू ट्याक्क ड्याम हो त नि ड्याममा। हजुर
लाग्नै पर्यो नि।
अब लागौँ ओह्रालोमा। अब डाप्पडेम, सो यो डाप्पडेम है साथीहरूको आइपुग्नु भएको छैन, दामी छ, आउँदा हुन्छ दामी। यही हो डाप्पडेम भन्ने चाहिँ। इनड्राइभ गरेर दुईचोटि भयो योसँग यहाँ डाप्पडेम आइपुगेको। बोट पनि चलिरहेको देख्छु। यसमा के माछा, यो चाहिँ माछा पनि रहेछ त यार। तल पानीको छेउमा जान मनाइरहेछ, माछा पनि रहेछ त यार। माछा पनि पो रहेछ त। पहिला आउँदा त माछा देखेको थिएन, भर्खर नयाँ माछा हाले हो कि क्या हो। डाप्पडेम माछा ऊ, माछा ऊ त्यहाँ माछा माछा माछो कुदिरहेछ डाप्पडेममा। अनि हुन्छ बब्बाल छ होइन त डाप्पडेम। दाजु के गरेर यहाँ घुम्न आउनुभयो हो कि दाजु काम गर्दै आइपुग्नु भयो त?
ठिक हो यार, हो। अब घुम्न सिलसिलामा पनि भन्नु पर्यो र कामको त्यो सिलसिलामा पनि हो, दुइटैलाई यसो मेकअप गरेर होइन यहाँ।
सिलसिलामा पनि हो। ल ठिक छ, मेकअप गरेर हेर्न नि पाइयो, पैसा नि कमाइयो।
हजुर हजुर हजुर, हेर्न पनि पाइयो होइन, घुम्न पनि पाइयो।
टक्कसँग हामी चाहिँ
यो काममा यही मजा छ हाम्रो, पुगिन्छ हो नि।
नपुग्ने ठाउँमा पुग्न पाइयो होइन। यो हो नि त पारा भनेको। काम चिल छैन त, चिल छ नि होइन दाजु?
चिल छ एकदम बिल्कुल।
ल ठिक छ, डाप्पडेम बवाल छ होइन त?
बवाल।
गुड।
हेलो।
ल त्यही हो। ल यता यस्तो छ, यता ड्याम टक्क यस्तै छ हाम्रो। ल अब चाहिँ हामी चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ टक्कसँगले। गुड गरिदिउँ दाजु एउटा गुड।
गुड गुड।
ल ल जाउँ दाजु, अब हामी ओह्रालो लाग्नुपर्छ है।
अब हामी ओह्रालो बिस्तारै झर्दै गयौँ।
त्यहाँ बाइक राखिराखेको छ टक्कसँगले। त्यहाँदेखि होइन प्रायः मान्छे यहाँ आउने अप एन्ड डाउन हुन्छ क्या, त्यही भएर मैले एक्सेप्ट गरेँ हो।
त्यही त, मैले पनि त्यही सोचेर लिएँ।
नभएदेखि त म फेरि
त्यो पनि एक रुपियाँ पनि बढाएर दिएन हौ।
के छैन, कहाँ बच्चाहरूले दिँदैन नि त। अब अलिक अब यो थाहै छैन कि अब उनीहरूलाई, त्यो पनि हो।
त्यही त,
अब के गर्नु त्यस्तै हो।
ठिक छ, जे भए पनि रमाइलो ठाउँमा आइयो होइन, इन्जोय गरियौँ हामी पनि, अलिकति हल्का यसो रमाइलो पनि भयो, दाजुभाइ हामी मिल्यौँ
सधैँ मुड फ्रेस गर्नु पऱ्यो नि होइन। कोही कोही बेला यस्तो यस्तो ठाउँमा आइपुगिन्छ काम गर्दै गर्दा
हो नि, रमाइलो।
रमाइलो पुरै टक्क। ल साथीहरू, ड्यामको ढुङ्गा चलाउन र पोखरीमा फाल्न सख्त मनाइ छ। त्यही होला ड्याम। सो फाइनल्ली यो चाहिँ डाप्पडेम है त। डाप्पडेम ड्याममा चाहिँ यस्तै। ल मान्छे छोडेर नि अब चाहिँ फर्किएको, टक्क एक दुईवटा फोटो खिचियो यसो। दुईजना परेछौँ आज, परेछौँ हामी मुर्गा अप एन्ड डाउन होला भनेर खासमा चाहिँ उठाएको। अब केही छैन, कोही कोही बेला यस्तै हो, ठिकै छ। अब गन ओह्रालो लाग्नु पर्यो साथीहरू, बाटो बबालै छ, डाप्पडेम आउनलाई खत्रै छ, ठिकै छ। नानीलाई लिएर आइयो डाप्पडेम, अनि अब फर्कियो। नानीहरू चाहिँ भरे हिँडेर वाकिङमा आउने रे। अब साथीहरू 4-5 जना अझै आउनै बाँकी छ अरे। सो हामी दुईजना पठाउ चाहिँ गो ब्याक होम भनेर रिटर्न हुँदै हो है त। ल डाप्पडेमबाट खोइ साथी आउँदै छैनन्। पानी पनि 40 रुपियाँ रे यार एक लिटरको। राम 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 राम, साह्रै महँगो पर्ने रहेछ यता त। ओहो, एक लिटर पानी किनेर खाएको, तर उकालो नि के धुवानी नि अलिकति महँगै होला, गाह्रो छ। खोइ त अनि 5-7 जना आउँदैछौँ भन्थ्यो, अरू चाहिँ खोइ त अनि पठाउहरू सब फर्के कि क्या हो आधी बाटोबाटै। त्यो खाल्टो मामूल ओह्रालोमा तेल बचाउ अभियानमा जाऊँ भनेको मामूली। ओहो आमामामा, तेल बचाउ अभियानमा त होला जस्तै छैन त यार। हट, बाटो खतरा छैन त, बाटो दामी छ नि, यस्ता राम्रो बाटो छ नि, यसलाई पनि नराम्रो बाटो भन्ने हो। दामी सर डबल लोड नानीलाई बोकेर आएको हो अनि क्या होइन। हजुर अब तपाईँको त्यो 5-7 मिनट हो, अब आइपुग्यो भन्दा नि हुन्छ। यहाँ अलिक मासतिरसम्म बाटो ठिक ठिकै हो, यहाँ माथिदेखि चाहिँ राम्रै छ। ऊ यहाँ अब अलिकति 2-4 मिनट 2-3 मिनट हिँडेपछि त पुगिहाल्छ।
फर्किने अल्टरनेट बाटोहरू कुनै छ?
छ उताबाट, तर लामो पर्छ, गागल फेरि पुग्नुपर्छ। गागल फेरि उता, गागल फेरि पुगेर फेरि सुन्दरी जल आए पनि भयो, उता कागेश्वरी थली निस्केर गए पनि भयो।
बाटो राम्रो छ के छ?
बाटो योभन्दा चाहिँ अलिक राम्रै छ, तर लामो छ त्यो हो। ल अनि यो यस्तो पनि नराम्रो बाटो भन्नु, हट राम्रो, यो भन्दा राम्रो बाटो चाहिँ कस्तो चाहिएको हट। यो त पुरा सुपर म्यान दामी बाटो हो नि। कहाँ दाजुहरू के भन्छन्, के भनी बक्सिन्छन्, यस्तो दामी फिलिलिलिलिली बाटो छ यी, जता जता उडाए पनि हुन्छ, गुडाए पनि भयो। यी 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 साला यी, अनि यस्तो दामी बाटो छ, अनि कस्तो खोजेको दामी बाटो हो भन्दा हो मामफुली। ल हेरौँ, यी फिलिलिलिलिली 30-35 स्पिडमा कुद्ने बाटो भनेको नराम्रो भनेर हुन्छ, त्यो पनि बटार्नै पर्दैन, आफसे आफै कुद्छ। यी यी पछाडिबाट खिच्या भए त दामी आउँथ्यो होला। ओ हो ओ हो ओट, good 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 केटा गुड गुड। ओहो ओहो ओहो, धेर आत्तिनु हुँदैन क्या, यहाँ लड्यो भने त उठाउने मान्छे छैन त नि।
साइन थियो कता हरायो हरायो। डिल मुनि झऱ्यो भने बाइक तान्ने मान्छे आउनलाई एक दिन लाग्छ। ओहो दामी सही हो। बाघ भालु चाहिँ ननिस्के हुन्छ, अरू त पुरै बाघ भालु आउलै जस्तो बाटो छ त नि। तलतिर माथितिरबाट हरन बजाउँदै हिँड्नुपर्छ। फुत्तै निस्क्यो भने त कसम भन्ने भइहाल्छ नि। फुत्तै बाघ आयो भने त कसम के गर्नु के गर्नु पो हुन्छ त यहाँ त। न बाटो राम्रो र भेट्दैन भन्नु, यस्तो बाटोमा त एक जम्मा करेब झ्याप बनाउँछ त। हट मान्छेहरू आधा बाटोबाट फर्किसके कि के हो, टन्नै आइरहेको थियो, भेट्दिनँ त। यो पाराले त 2 दिन लाग्छ त माथि पुगेर फर्किँदा त। ऊ मासाले पछाडि मान्छे बस्या जस्तो चाहिँ नहुने क्या सिङ्गलमा, अलिकति हिलो भेट्या बित्तिकै चिप्ली त हाल्छ। पछाडि वेट भयो भने चाहिँ हल्का अलिक चिप्लिँदैन। यस्तो बाटो दामी छ यार, बाटो नराम्रो भनिदिएर यो भन्दा राम्रो बाटो छ कि भन्छन् अर्को। यस्ता नाथे बाटोमा त मान्छे बोकेर अप एन्ड डाउन गरे मान्छे झन् सिङ्गल त के जस्तो हुँदै हुँदैन नि। पहिलाभन्दा बाटो त धेरै राम्रो भएको, पहिला त राम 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 यस्तो थियो कि बुरुक बुरुक उफारेर हत्तेरी ब्याट्री लो भइसकेर। आमामा बाघ त आइहाल्यो नि, ठुलो खालको साला। ए काले बाघ आउँदैछ, काले बाघ। अब लाग्छ होला आधा घन्टा 40 मिनट।
ए हो र, त्यति मात्रै हो। इन्डिया पनि आउँछ यहाँ?
अँ त्यति आइरहेछ यी।
कति लाग्नुहुन्छ उहाँदेखि?
हजुर
स्टार्टिङदेखि कति लाग्नुहुन्छ?
तलदेखि माथि?
हजुर।
म त उता जोरपाटीदेखि आएको हो, जोरपाटी बराल पम्पदेखि।
ए कति लाग्नुभयो?
मैले त 792मा लिएर आएको।
ठिकै हो है। हुन्छ हुन्छ।
हस् ल, राम्रोसँग जानुहोस्, मजाले घुमेर आउनुहोस्, धेरै छैन अब नानीहरू। बाटो हेरौँ न, बाटो बाटो यस्तो दामी छ एमटीवाला, कहीँ योभन्दा राम्रो बाटो छैन भन्दै आइपुग्छ नि। हुन्छ हट, योभन्दा राम्रो बाटो कस्तो चाहिएको हो एमटीवालालाई? हावा रहेछ यार एमटी। मासाले यस्तोमा लास्टै उफार्छ। आज त डाप्पडेम जाने त टन्नै रहेछ नि त। खासमा शनिबार धेरै हुनुपर्ने, शनिबार र आइतबार बिदा भएर होला। ओहो ल जा, बाघ चाहिँ ननिस्के भइहाल्छ, अरू त जा अब यस्ता नाथे राष्ट्रिय निकुञ्ज पऱ्यो नि त, त्यही भएर बाघ निस्किन्छ कि भन्ने डर गर्दै आयो भने त सकिएन, कसम हुन्छ त नि। भूतभन्दा कडा हो त बाघ त केटाहरू। ओहो ओहो यस्तो राम्रो बनाएछ कि पहिला यता आउँदा आमामा यस्तो कचडा थिएन, अहिले त जो पनि आउन सक्ने रहेछ। त्यतिखेर त पसिना छुट्ने बाटो थियो, अहिले त डाप्डेमको बाटो पुरै मलाई त पिचभन्दा खतरा लागिरहेछ। ओ यसो चाहिँ नगरौँ ल। यस्तै छ बाटो, दामी छ, ठिकै छ। यतिको बाटो नराम्रो चाहिँ मलाई चाहिँ लाग्दैन। आरामले स्कुटरहरू गुटुङ टुङ लिएर आएछ। जा अब बाइक नआते त झन् आरामले आइहाल्छ नि मान्छे। हजुर हजुर हजुर, यही हो जाने, यही हो बाटो, ठिकै छ, बिस्तारै बिस्तारै जान्छ। गयो साइन कहाँ गयो भन्ने कुरा हो क्या। साले एकचोटि यस्तो बारी जङ्गलतिर नि जाउँ न घुम्न, माटो नि कान्लामा झार्न त अब हाम्रो कान्लामा झार्ने खालको बाइक होइन, भित्तातिर चढाउने होइन, यसो हेर्न गएको। यस्तो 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 आएर साला आज लड्नै खोज्या त होइन नि केटा तिमी। ल जा उटपट्याङ गर्न मन लागिहाल्छ नि, उटपट्याङ। अन्त यस्तो दामी बाटो अन्त के भिडियो बनाउनु, सब बाटो त दामी त दामी हो। ल दाउरा गाउँ आइसक्यो भन्दा नि हुन्छ अब। ल यति है त आजलाई यो डाप्डेम।